अहिले हामी ठ्याक्कै न्यु रोडको मुटुमा रहेको यो जुन बसन्तपुर छ, बसन्तपुरको ठ्याक्कै अगाडि जुद्ध शालिगनिर आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ भने न्यु रोडको के कस्तो चल्दैछ, न्यु रोडको अपडेट लिनको लागि हामी यहाँनिर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, प्लस लाइक एन्ड कमेन्ट गरिदिनु होला, अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला। आउनुहोस्, आजको भिडियो यहाँदेखि हामी सुरुवात गर्दैछौँ भने के कस्तो लाग्छ भिडियोहरू कमेन्ट पनि गरिदिनु होला। अहिले हामी ठ्याक्कै जुद्ध शालिग निर आइसकेका छौँ तपाईँहरूलाई न्यु रोडको अपडेट दिनको लागि भने यहाँनिर हेर्न सकिन्छ। यहाँनिर अहिले परिवर्तन अलिकता देखा परिरहेको छ भने केही समय अगाडि चाहिँ यहाँनिर तारले लठलिङ्ग भएको ठाउँ थियो भने यो कालो पत्रे चाहिँ अलिकति ठुलो थियो भने यो जुन फुटपाथ देखिराख्नु भएको छ, फुटपाथ चाहिँ अलिकता सानो थियो भने अहिले काठमाडौँ महानगरले अलिकता फराकिलो बनाएको छ भने कालो पत्रेलाई जुन मापदण्ड थियो त्यो मापदण्ड अनुसार यहाँनिर बाटो बनाएको छ भने केही समय अगाडि यहाँनिर न्यु रोड जुन देखिराख्नु भएको छ, यो न्यु रोडमा चाहिँ काठमाडौँ महानगरपालिका र सडक विभागको घमासान नै चलेको थियो यहाँनिर। अनि 22 नम्बर वडाले पनि यहाँनिर विरोध नै गरेको थियो यो फुटपाथ बढाउन लाग्यो भनेर। त्यसको बावजुद पनि काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ यो 24 नम्बर वडामा चाहिँ फुटपाथ बढाएरै छाड्यो। यहाँको फुटपाथ अहिले बढाएर निकै नै राम्रो र सुन्दर देखिएको छ भने अहिले फेरि पनि यहाँनिर जति पनि तारहरू थिए तारहरू सबै निकालेका छन् भने त्यो तार खुल्ला भइसकेपछि यहाँनिर देखेको दृश्य तपाईँहरूलाई देखिराख्नु भएको छ भने अझै यो ठाउँले परिवर्तन गर्दैछन्। जुन राणाकालीनमा जुन दरबारहरूमा सेतो कलर लगाइन्थ्यो त्यो सेतो कलर अहिले यहाँनिर लगाइँदैछ भने झ्यालहरूमा निलो हरियो कलर लगाइँदैछ। त्यसले गर्दा पनि निकै नै सुन्दर दृश्यहरू देखा परिरहेको छ अहिले भने। तपाईँहरूलाई म देखाउनेछु, यहाँ धमाधम काम चलिरहेको छ, यो कलर लगाउनु पेन्टिङ यो पेन्ट गर्ने काम चलिरहेको छ। यो विशाल बजार देखिराख्नु भएको छ। यो विशाल बजार जुन यसको यो भनेको बजारको लागि बनाइएको थियो भने बजार सँगसँगै यहाँनिर पार्किङको लागि पनि बनाइएको थियो यो विशाल बजार, जुन 2026 साल विक्रम सम्वत 2026 सालमा बनेको थियो यो विशाल बजार। भने त्यो विशाल बजारलाई चाहिँ अहिले रङ्गाउने काम गरिँदैछ भने काठमाडौँ महानगरपालिकाले चाहिँ यो यसो झ्वाट्ट हेर्दाखेरि चाहिँ एउटा युरोप जस्तै देख्ने तरिकाले बनाइरहेको छ भने फेरि साथीहरूले गाली पनि गर्नुहुन्छ, युरोप जस्तो अरे काहीँ कतैबाट पनि युरोप देखा पर्दैन भनेर कराउनु पनि हुन्छ। तर त्यसो नसोच्नु होला, किन आफ्नो नेपाल हो, एउटा विकासशील विकास हुँदैछ बिस्तारी, ढिलै भए पनि अब विकासले गति समाएको छ। अब यहाँनिर यसो झट्ट हेर्दाखेरि म पनि हुन त बाहिर गएर आएको मान्छे हो, बाहिर गएको कारणले गर्दा म यति भन्न सक्छु कि एउटा युरोपियन जस्तै देखा पर्छ यसो झट्ट हेर्दाखेरि चाहिँ भने यसमा पुरै सेतो र हरियो कलर लगाइसकेपछि चाहिँ निकै नै सुन्दर देखिनेछ भन्दै हामी तपाईँहरूलाई यहाँनिर देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो फुटपाथ निकै नै सुन्दर तरिकाले बनाइएको छ यो काठमाडौँ महानगरपालिकाले भने सँगसँगै यहाँको तारहरू चाहिँ सबै झिकेर अहिले खुल्ला बनाएको छ भने यहाँको दृश्य देख्न सक्नुहुन्छ भने। अनि यहाँनिर अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ यसरी कलर गर्ने काम गरिरहेको छ, जहाँनिर यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो दाजुभाइहरूले यहाँनिर यसरी कलर गरिराख्नु भएको छ। यो विशाल बजारको बिल्डिङमा भने उतापट्टि कलर भ्याइसकेको छ भने यतापट्टिको लाइन अझै बाँकी नै छ, यतापट्टिको चाहिँ अहिले गरिँदैछ। जति पनि यो एरियामा न्यु रोडको यो विशाल बजारको एरियामा छन् सबै बिल्डिङहरूमा सेतो र झ्यालहरूमा हरियो कलर लाउने भनेर भनेको छ भने अहिले यसरी कलरहरू दलिराख्नु भएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो जुन बेन्चहरू राखिएको छ। अहिले चाहिँ मान्छेहरूलाई बस्नुहुन्छ भनेर काठमाडौँ महानगरपालिका 24 ले चाहिँ यहाँनिर बेन्चहरू थपिदिएको छ, किनभने यसो सपिङ गरेर थाकेको अवस्थामा चाहिँ यहाँनिर चाहिँ यहाँ थकाइ मार्न पाइन्छ भनेर यसरी राखेको छ। अनि यताबाट न्यू सडक भनेर भनेको छ, नयाँ सडक पनि भनिन्छ, शुक्रपात पनि भनिन्छ। यहाँबाट सुरु हुन्छ यो विशाल बजारको कलर गर्ने ठाउँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम गरिँदैछ। यहाँनिर चाहिँ यहाँ माथि यसरी हाम्रो दाजुहरूले पेन्टिङ गर्दै हुनुहुन्छ भने यो बेन्चहरू हेर्न सक्नुहुन्छ, यो बेन्चहरू राखिएको छन्। यो बेन्च चाहिँ थकाइ मार्नको लागि राखिएको छ भने यहाँनिर यसरी पेन्टिङ गरिराख्नु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यसो झट्ट हेर्दाखेरि तपाईँहरूलाई के जस्तो लाग्छ भन्नुहोला, हामी तपाईँहरूलाई देखाउने यहाँ देखाइरहेको छौँ भने।
यो घरहरू जति पनि यो वरपरको घरहरू छन् सबैमा सेतो कलर र झ्यालहरूमा निलो कलर लाउने भनेर काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ अहिले काम गरिरहेको छ भने भोलिको दिन यो सबैमा पेन्टिङ लगाइसकेपछि चाहिँ निकै नै सुन्दर यो विशाल बजारको एरिया देखिनेछ भने जुन 2026 सालमा यो बिल्डिङ बनाइएको थियो, जुन व्यापारको केन्द्र प्रमुख पनि मानिन्थ्यो पहिला, अनि सँगसँगै यहाँनिर चाहिँ गाडी पार्किङ गर्ने भनेर पनि बनाइएको थियो यो भवन। अहिले यहाँनिर चट्ट सेतो कलर लगाइरहेको छन् भने यहाँनिर पहिला चाहिँ यो बिल्डिङमा चाहिँ रातो कलर लगाइएको थियो भने अहिले सेतो कलर लगाइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँनिर जुन पहिला यो लेन देखिराख्नु भएको छ, यो अहिले फुटपाथ बनाइएको छ। यो फुटपाथमा चाहिँ पहिला चाहिँ यहाँनिर गाडीहरू पार्किङ गर्ने बनाइएको थियो। गाडी पार्किङ गरेर त्यहाँबाट पैसा उठाउने काम गरिन्थ्यो भने अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ यो पार्किङदेखि लिएर सबै हटाइदिएको छ। यहाँनिर चाहिँ अहिले फुटपाथलाई एउटा फुटपाथको रूपमा मात्रै बनाएको छ, जुन मान्छे बटुवाहरू हिँड्नको लागि निकै नै सजिलो र आकर्षक पनि बनाइदिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले जे होस् न्यु रोड चाहिँ परिवर्तनमा छ, अहिले निकै नै परिवर्तन भइसकेको छ पहिला र अहिले। पहिला गन्जरागोल भएको अवस्था थियो भने अहिले चाहिँ एकदम खुल्ला देखा परिरहेको छ भने त्यसमाथि पनि सेतो कलर र हरियो झ्यालहरूमा हरियो कलर लगाएर झन् अति नै सुन्दर देखा परिरहेको छ भने हामी तपाईँहरूलाई देखाइरहेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ उतापट्टि यतापट्टि चाहिँ पुरै कलर लगाइसकेछन् होइन। अनि त्यसपछि यतापट्टि चाहिँ बाँकी नै छ, यतापट्टि चाहिँ तारहरू सबै हटाइसकेको छ भने यतापट्टि चाहिँ कलर पनि लगभग लगभग सिद्धाइसकेको छ भने यो बिल्डिङ अहिले गर्दैछ, जुन विशाल बजारको बिल्डिङ भनिन्छ, त्यो मेन बिल्डिङमा अहिले धमाधम यहाँ कलरिङ गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। निकै नै राम्रो तरिका दृश्य देखा परिरहेको छ यहाँनिर। झट्ट हेर्दाखेरि कहाँ देखेँ कहाँ देखेँ जस्तो लाग्छ। मैले यस्तो चाहिँ बाहिर देखेको थिएँ, जुनैसुकै गल्लीमा गए पनि यस्तै खालको घर, यस्तै कलरको, यस्तै खालको कलरहरू लगाइएको देखेको थिएँ कि मैले। यहाँनिर देख्न सकिन्छ यो पुरै अहिले पहिला चाहिँ रातो कलर थियो, अहिले चाहिँ पुरै सेताम्मे भएको छ। जुन कलर लगाइएको छ त्यसले गर्दा निकै नै राम्रो दृश्य देखा परिरहेको छ यो बिल्डिङमा पनि भने यो ठाउँलाई पनि निकै नै सुन्दर आकर्षक देखा परिरहेको छ यो। अनि तपाईँलाई उहाँ देखाउँदैछु, यताको दृश्य पनि देखाउनेछु यो जुन अनि यताबाट हेर्न सक्नुहुन्छ, यसरी हेर्न सकिन्छ यो बिल्डिङलाई। यहाँनिर अलिकता बाँकी छ, जुन यो बाँकी कलर देखिराख्नु भएको छ रातो कलर, यो रातो कलर पहिला यो पुरै बिल्डिङै रातो थियो कि अहिले चाहिँ सेतो कलर लाएर झ्यालहरूमा हरियो कलर लाएर निकै नै राम्रो बनाइएको छ। अहिले चाहिँ यो न्यु रोडको मुहार फेरिँदैछ अहिले भने काठमाडौँ महानगरले ठाउँ ठाउँमा निकै नै राम्रो राम्रो कामहरू गर्दै गइरहेको छ भने अहिले हालको लागि हामी न्यु रोडमा देखाइरहेका छौँ तपाईँहरूलाई यस्तो बनिसकेको छ भनेर यहाँनिर हेर्न सकिन्छ। यो सँगसँगै मान्छे यो जुन अहिले न्यु रोडको परिवर्तन जुन मुहार फेरिँदैछ, यो मुहार फेरिएको हेर्नलाई ठाउँ ठाउँबाट मान्छेहरू पनि आइराखेका छन् भने त्यो नेपाली पर्यटकदेखि लिएर विदेशी पर्यटकहरू पनि यहाँनिर अचम्म मानेर हेरेर फोटोहरू लिएर भिडियो लिएर जानुहुन्छ यहाँबाट क्या। यहाँनिर हेर्न सकिन्छ। यो घर त राणाकालीन जस्तै देखा पऱ्यो, सँगसँगै यो झ्यालहरूमा पनि हरियो कलरले पनि निकै नै आकर्षक देखा परिरहेको छ। त्यसपछि तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ, निकै नै आकर्षक देखा परिरहेको छ यो सेतो कलरमा सेतो घरमा हरियो झ्याल भएको, अनि त्यसले यो ठाउँलाई आकर्षणको केन्द्र पनि बनाइरहेको छ भने अहिले यतापट्टिको लाइन त सिद्धिसकेको छ भने यतापट्टिको लाइन पनि यस्तै कलर लाउने भनेर रेडी गरिसकेको छ भने अब केही समयपछि यता पनि पुरै सेतो कलर र झ्यालमा हरियो कलर लाइनेछ भनेर भनिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै। भने जुन यो फुटपाथ विस्तारको क्रममा केही समय अगाडि यहाँनिर निकै नै भिडन्त परेको थियो सडक विभाग र काठमाडौँ महानगरपालिका सँगसँगै 22 नम्बर वडासँग काठमाडौँ महानगरपालिकाको जुहारी नै चलेको थियो त्यो ठाउँ। जुद्ध शालिगदेखि लिएर यता इन्द्र चोकसम्म अहिले बनाएको छ भने उता 22 नम्बर वडामा चाहिँ त्यहाँ 22 नम्बर वडाका अध्यक्षले बनाउन दिएनन्।
त्यो चाहिँ अब केही समयको लागि स्थगित गरिएको छ भने पछि चाहिँ त्यो बनाउने नै भनेर भनिएको छ। अब कहिले बन्ने भन्ने कुरा छ भने उतापट्टिको चाहिँ तारदेखि लिएर फुटपाथ सानो अनि तार सँगसँगै अलिकति गन्दगोल देखिन्छ भने त्यहाँ पनि नराम्रो भन्न खोजेको होइन, राम्रै छ, तर के छ भने अलिकति व्यवस्थित अझै गरियो भने अझै राम्रो देखा पर्ने छ भने यतापट्टि चाहिँ तार रहित बनाइएको छ, सबै तारहरू अन्डरग्राउन्ड गरिएको छ भने त्यो सँगसँगै यहाँनिर फुटपाथ यसरी बढाइएको छ। त्यो फुटपाथमा चाहिँ पहिला गचाड मचाड गरेर बटुवाहरू हिँड्नु पर्थ्यो भने अहिले खुल्लम खुल्ला मजाले हिँड्न पाउनुहुन्छ, हात फैलाएर हिँड्न पाउनुहुन्छ भने त्यो फुटपाथ सँगसँगै ठुलो बनाइएको छ। यो बाटो कालोपत्रे जुन छ, यो कालोपत्रेलाई पनि एउटा जुन यसको मापदण्ड थियो त्यो मापदण्ड अनुसार बनाइएको छ। अहिले चाहिँ यहाँनिर देख्न सकिन्छ। अहिले हामी ठ्याक्कै इन्द्रचोकबाट खिचिरहेका छौँ, तपाईँहरूलाई इन्द्रचोकबाट देखाइरहेका छौँ। के कस्तो लागिरहेको छ यो भिडियो हेर्दाखेरि? तपाईँहरूलाई यो जुन स्वरूप देखिरहेको छ अहिले न्यु रोडको, तपाईँहरूलाई कस्तो लागिरहेको छ, कस्तो देखा परिरहेको छ, कमेन्ट गर्नुहोला। सँगसँगै भिडियोलाई माया पनि गरिदिनु होला। हामी तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ अपडेट दिने गर्दछौँ भने तपाईँहरूलाई यहाँनिरबाट देख्न सक्नुहुन्छ इन्द्रचोकबाट। पक्कै पनि तपाईँहरूलाई निकै नै सुन्दर देखा परिरहेको होला सायद। यो भिडियो हेर्दाखेरि आहा कति राम्रो बनेको छ न्यु रोड भनेर भन्नु भयो होला सायद। केही छैन, यहाँनिर अहिले परिवर्तन भइरहेको छ। अहिले काठमाडौँमा नभएर मात्रै यो नेपाल अधिराज्यभरि नै अहिले परिवर्तनको लहर चलेको छ। त्यो परिवर्तनसँगै विकासमा पनि एकदम गति समाएको छ अहिले। जब 2079 सालमा निर्वाचन भयो, निर्वाचन भइसकेपछि स्थानीय चुनाव गरिएको थियो, स्थानीय सरकार भनिन्छ जुन, त्यो स्थानीय सरकारले चाहिँ जताततै अहिले विकासको लहरो समाइरहेको छ भने जताततै अहिले कामहरू एकदम स्पिड गतिमा, एकदम छिटो गतिमा कामहरू गरिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले काठमाडौँ महानगरपालिकाले जुन तरिकाले यो कामलाई सुरु गरेको थियो त्यो कामले निकै नै गति समाइरहेको छ, जताततै त्यसको लहरो लगाइरहेको छ भने निकै नै राम्रो काम हो। यो गर्नै पर्ने काम थियो, किनभने यो काठमाडौँ मात्रै होइन कि नेपाल अधिराज्य नै पिछडिएको थियो विकासमा। अहिले चाहिँ विकासको काम चाहिँ धमाधम भइरहेको छ, जताततै भइरहेको छ भनौँ। जस्तै यहाँ मात्रै होइन कि तपाईँको काठमाडौँमा मात्रै पनि हेरे पनि अहिले काठमाडौँमा जति पनि फोहोरहरूको व्यवस्थापन गर्न सकिएको थिएन त्यो अहिले फोहोरहरू व्यवस्थापन गरेर काठमाडौँलाई एकदम क्लिन बनाइएको छ भने त्यो सँगसँगै यहाँको काठमाडौँको ठाउँ ठाउँमा बिग्रेका भट्केका ठाउँहरूदेखि लिएर फुटपाथदेखि लिएर सबै काम काठमाडौँ महानगरलाई भट्टाभट गर्दैछ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ मात्रै होइन कि हामी अहिले दरबार मार्ग पनि देखाउनेछौँ। दरबार मार्गमा पनि कस्तो बनाएको छ काठमाडौँ महानगरले, त्यहाँको फुटपाथहरू कुन तरिकाले बनाएको छ त्यो पनि देखाउनेछौँ भने अहिले दरबार मार्गमा चाहिँ त्यति मात्र होइन कि अझै त्यहाँनिर काम चल्दैछ भने अहिले त्यहाँनिर पनि ताररहित बनाएको छ। जति पनि त्यहाँ माथि तारहरू झुन्डाएको थियो सबै त्यो काटकुट पारेर अन्डरग्राउन्ड गरिएको छ भने अहिले हामी यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले न्यु रोडमा तपाईँहरूलाई देखाइरहेको छौँ। न्यु रोडको जुन परिवर्तन स्वरूप छ त्यो परिवर्तन स्वरूपलाई देखाइरहेको छौँ भने अझ यो कलरहरूदेखि लिएर पेन्टिङ जति पनि छन् यहाँनिर, पहिला सुरुमा यहाँ फुटपाथ हुनुभन्दा अगाडि यहाँनिर चाहिँ तारहरू अन्डरग्राउन्ड गर्यो, अनि त्यसपछि खानेपानी पाइपलाइनदेखि लिएर के के पाइपलाइनहरू सबै अन्डरग्राउन्ड गर्यो। त्यसपछि यहाँनिर फुटपाथ बनाइयो। फुटपाथ बनाइसकेपछि त्यो माथिल्लो जति पनि तारहरू थियो तारहरू सबै निकालिएको छ। अहिले तारहरू निकालिसकेपछि अहिले चाहिँ यसरी कलर गरिँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले चाहिँ यसरी बेन्चहरू राखिदिएको छ यसरी बस्नको लागि। यहाँ वडा नम्बर 24 भनेर यसरी राखेको छ, वडा नम्बर 24 मै पर्छ यो पनि। यो भने जति पनि यहाँनिर बाटोमा हिँड्ने बटुवादेखि लिएर यहाँ किनमेल गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अलिकति थकाइ मार्नको लागि भए पनि यसरी बेन्चहरूमा बस्नुहुन्छ भनेर यसरी बेन्चहरू राखिदिएको छ भने काठमाडौँ महानगरपालिकाले चाहिँ निकै नै उच्च काम गरेको छ। किनभने यसरी वृद्ध वृद्धहरू पनि आउनुहुन्छ यहाँनिर, उहाँहरूलाई पनि ठकाइ लाग्न सक्छ। यो हिँडडुल गर्दै क्रममा भने यहाँ ठकाइ मार्न सकिन्छ, पानी सानी खानालाई यहाँ बस्न सकिन्छ भनेर यसरी बेन्चहरू राखिदिएको छ भने सँगसँगै यहाँनिर फुटपाथ हेर्न सकिन्छ। अहिले हालको लागि चाहिँ माथि पेन्टिङ गरिरहेको कारणले गर्दा यहाँनिर चाहिँ यो प्लास्टिकहरू ओछ्याइएको छ ताकि यो जुन ब्लकहरू छ ब्लकहरूमा यो कलरहरू नलागोस् भनेर भने माथि धमाधम काम गरिँदैछ। करिब करिब यतापट्टिको लाइन चाहिँ सिद्धिसकेको छ भने भोलिको दिन यताको लाइन पनि त्यसै गरेर कलर गर्ने भनेर यहाँ छुट्याएको छ भने तारहरू पुरै अन्डरग्राउन्ड गरिएको छ। यहाँबाट हेर्न सकिन्छ निकै नै आकर्षक देखा परिरहेको छ यो न्यु रोडको विशाल बजार देखिराख्नुपर्छ तपाईँहरूले। यहाँनिर देख्न सकिन्छ निकै नै राम्रो यो विशाल बजारको दृश्यहरू देखा परिरहेको छ भने यसो झट्ट हेर्दाखेरि चाहिँ कतै हामी युरोपको उसमा गल्लीतिर आइ त पुगेन भनेर देख्न सकिन्छ भने पक्कै पनि यो काठमाडौँ महानगरपालिकाले चाहिँ निकै नै राम्रो काम गरेको छ। अहिले फुटपाथदेखि लिएर यहाँको कलरिङदेखि लिएर सबै राम्रो गरेको छ भने हामी हेर्न सक्छौँ यहाँनिर। त्यो सँगसँगै हामी पक्कै पनि तपाईँहरूलाई अरू पनि जानकारी दिनेछौँ, जस्तै दरबार मार्ग पनि यसै गरी बनाइँदैछ भने त्यहाँ दरबार मार्ग पनि तपाईँहरूलाई अपडेट दिन गइरहेका छौँ। त्यहाँनिर भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, स्किप नगरिकन तपाईँहरूलाई दरबार मार्गको पनि हामी अपडेट दिनेछौँ। अहिले हामी ठ्याक्कै दरबार मार्गमा आइसकेका छौँ। तपाईँहरू परिवर्तन देख्न सक्नुहुन्छ। पहिले अलिकता लथालिङ्ग थियो भने अहिले चाहिँ अलिकता खुल्ला देखा परिरहेको छ भने यहाँनिर भन्दा पनि उतातिर जानुपर्छ यस्तो खुल्ला देख्नको लागि भने अहिले हामी ठ्याक्कै यो जुन दरबार मार्गको शालिग छ त्यहाँ शालिगतिर हामी देखाइरहेको छौँ तपाईँहरूलाई भने अगाडि हामी पक्कै पनि देखाउनेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टिको जति पनि यो तारहरू थियो तारहरू सबै अन्डरग्राउन्ड गरिएको छ भने त्यो अन्डरग्राउन्ड गरिएको तारहरूलाई अनि त्यो बिजुली बत्तीहरू राख्नको लागि यो पोल उठाउनको लागि ठाउँ ठाउँमा त्यो अन्डरग्राउन्डबाट पाइपहरू निकालिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँको परिवर्तन के कस्तो छ तपाईँहरूलाई हामी देखाउँदैछौँ, यो देख्न सकिन्छ। निकै नै आकर्षक देखा परिरहेको छ अहिले यो दरबार मार्ग जुन यो रुखमाथिको रुखहरूको हाँगाहरू सबै छाटिएको छ। सँगसँगै यो जति पनि तारहरू थियो त्यो सबै अन्डरग्राउन्ड गरिएको छ। त्यो अन्डरग्राउन्ड गरिसकेपछि झन् अझै खुल्ला देखा परिरहेको छ भने सँगसँगै यो फुटपाथहरू हेर्न सक्नुहुन्छ। यो सबै फुटपाथहरू ढलान गरिएको छ भने त्यो ढलानको माथिपट्टि खै के के आउँछ भनेर भनिएको छ। अब कहिले त्यो आइपुग्छ भन्ने हामीलाई त्यति जानकारी आइपुगेको छैन। सँगसँगै हामी यहाँनिर देख्न सकिन्छ, यो ठाउँलाई हेर्न सकिन्छ। तपाईँहरूले झट्ट हेर्दाखेरि कहाँ देखे जस्तो लागिरहेछ यसो कमेन्ट गर्नुहोला। अनि यहाँको परिवर्तन स्वरूप कस्तो लागिरहेको छ तपाईँहरूलाई, के छ कस्तो छ त्यो पनि कमेन्ट गर्नुहोला, राम्रो नराम्रो। जुन काठमाडौँ महानगरपालिकाले यसरी काम धमाधम गर्दैछ, यसरी परिवर्तनको लहर लागेको छ भने यता हेर्न सक्नुहुन्छ सबै यो खुल्ला पुरै खुल्ला देखा परिरहेको छ यहाँनिर। अहिले माथि तारहरू केही पनि छैनन्, त्यो तारहरू सबै यसरी अन्डरग्राउन्ड गरिएको छ भने सँगसँगै माथिको जुन जति पनि यो रुखको हाँगाहरू थिए अनि यो फुटपाथहरूमा यो के अरे ब्लकहरू ओछ्याएका टुटेफुटेका ब्लकहरू थिए सबै निकालेर अहिले काठमाडौँ महानगरले ढलान गरेको छ भने यहाँनिर हेर्न सकिन्छ। यस्तो अहिले परिवर्तन यो के अरे न्यु रोड सँगसँगै यहाँनिर दरबार मार्ग पनि परिवर्तन देखा परिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ प्रत्येक रुखहरूमा यसरी यो बस्ने के अरे चौतारी जस्तै बनाएर यसरी बनाइदिएको छ भने तपाईँहरूले त्यहाँनिर बसेर गफसप मार्न पनि सक्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै परिवर्तन यस्तो छ अहिले, यस्तो मजाको बनाइदिएको छ यहाँनिर। यहाँनिर देख्न सकिन्छ। यता शालिगतिर हेर्दाखेरि यस्तो देखिन्छ भने यता नारायणहिटी दरबारतिर हेर्दाखेरि यस्तो देखिन्छ। अनि सँगसँगै यतापट्टिबाट यो फुटपाथबाट हिँड्नुभयो भने अझै आकर्षक देखिन्छ यो ठाउँ। जुन पहिला यो जुन पर्यटकको एउटा दृष्टिले एउटा केन्द्र पनि भनिन्छ यो। यहाँनिर नेपालदेखि लिएर बाहिर विदेशी पर्यटकहरू पनि आउनुहुन्छ, यहाँ घुमघाम गर्नुहुन्छ, यहाँको ठाउँहरू अवलोकन गर्नुहुन्छ, यहाँको स्वरूप के कस्तो छ त्योहरू स्वरूपहरू के कस्तो छ त्यो सबै आफ्नो क्यामेरामा कैद गरेर लानुहुन्छ भने यहाँको दृश्यहरू पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। किनभने अहिले खुल्ला एकदम खुल्ला पन सँगसँगै सफा सुग्घर एकदम सुन्दर तरिकाले यसरी देखा परिरहेको छ, यहाँनिर हेर्न सकिन्छ। भने सँगसँगै जुन यो नारायणहिटी दरबार छ त्यो दरबारहरूले पनि यो ठाउँलाई एउटा शोभा बढाइरहेको छ, किनभने अति नै सुन्दर त्यो दरबार छ। त्यो दरबारले पनि झट्ट हेर्दा कति राम्रो आहा देखा परिरहेको छ भने यहाँनिर देख्न सकिन्छ। यस्तो छ, हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ अहिले यहाँनिर दरबार मार्गको स्वरूप कस्तो भइरहेको छ, के छ, परिवर्तन भयो कि के छ भनेर सबैले तपाईँहरूलाई देखाइरहेका छन्। सबै यहाँनिर देख्न सकिन्छ। यसरी यसको स्वरूप फेरिएको छ, यहाँनिर यस्तो देख्न सकिन्छ। यहाँनिर देख्न सकिन्छ कस्तो मजाको खुल्ला वातावरण सँगसँगै यस्तै चाक्लो फुटपाथ छ। त्यो फुटपाथमाथि पनि यसरी यो चौतारा जस्तै रुखरुखमा, प्रत्येक रुखमा चौतारा जस्तै बनाइएको छ। त्यो चौतारा चाहिँ बस्नलाई पनि हुन्छ, सँगसँगै त्यहाँ गफसप गर्न पनि हुन्छ भनेर यसरी बनाइएको हो कि अब के को लागि बनाइए त्यो चाहिँ हामीलाई जानकारी भएन। तर यसरी बनाउँदाखेरि चाहिँ एउटा चौतारीको रूप लिन्छ यसले चाहिँ, त्यसले चाहिँ निकै नै आकर्षक देखा पर्छ ठाउँलाई पनि। यसको जुन ठाउँ स्वरूपहरू छन् यो सबै परिवर्तन हुँदैछ भने अब केही समयपछि यहाँ पनि सेतो कलर र हरियो झ्यालमा हरियो कलर लाउने भनेर सुन्नमा आएको छ। अब त्यो कलर अब लाउने नलाउने पछि नै थाहा हुन्छ। यहाँ चाहिँ अब यो काम सुरु गरेपछि बल्ल थाहा हुन्छ। अहिले हालको लागि चाहिँ हामीलाई त्यति राम्रोसँग थाहा छैन, त्यही भएर त्यसको बारेमा केही बोल्न मिल्दैन। जे छ त्यही मात्रै देखाउने गर्छौँ र त्यो जे छ त्यही नै बोल्ने गर्छौँ हामी चाहिँ। सँगसँगै अहिले चाहिँ भिडियो चाहिँ निकै नै लामो भइसकेको छ, त्यही भएको कारणले आजको लागि चाहिँ यति नै भन्दै तपाईँहरूलाई को कोले हेरिराख्नु भएको छ भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै सबैको दिन शुभ रहोस् आजको।